परमात्मा नमान्नेले हामीलाई के मान्थ्यो र है? यो चाहिँ सत्य कुरा चाहिँ मैले के भन्छु भने यसमा हाम्रो दलाइ लामाज्यूको ठुलो हात छ भन्ने कुरा। उहाँलाई सिद्ध्याउने प्लानिङको लागि तपाईँको यो 17 करोड पैसा चाहिँ यो हाम्रो लामा।
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। साथीहरू, मैले धेरै दिनपछि आज रामबहादुर बम्जनजीको भिडियो लिएर उपस्थित भएको छु। यहाँ रामबहादुर बम्जनजीलाई फसाउने व्यक्तिको नाम पनि तोकिएर भनेको छ र फसाउनको लागि यहाँ 17 करोडको चलखेल पनि भएको रहेछ। साथीहरू, यहाँ नेपालदेखि लिएर विदेशसम्मको मानिसहरूले रामबहादुर बम्जनलाई एकदम नराम्रोसँग फसाएको पनि रहेछ। साथीहरू, भिडियोमा अगाडि हेर्न सक्नुहुन्छ। यहाँ यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्न पर्ने हुन्छ। अब साथीहरू, मैले राख्दैछु भिडियो, अगाडि हेर्नुहोला साथीहरू, भिडियो अगाडि।
को सन्यासी के अरे गुरुआमाहरू भनेर चाहिँ तपाईँको राख्नेहरूको गुरु कहाँ बस्ने, लालच गर्ने, लोभ गर्ने, लालच गर्ने हरेक कुरामा चाहिँ कुन चाहिँ कस्तो खालको छ त भनेर चाहिँ हेऱ्यो, कमजोर हेऱ्यो। त्यहाँ गुरुले चाहिँ तपाईँको गुरुमाथि रणनीति तयार पारिसकेपछि अनि त्यहाँबाट चाहिँ त्यही गुरु कहाँ बस्ने, लालच गर्ने, लोभ गर्ने, लालच गर्ने हरेक कुरामा चाहिँ कुन चाहिँ कस्तो खालको छ त भनेर चाहिँ हेऱ्यो, कमजोर हेऱ्यो। त्यहाँ गुरुले चाहिँ तपाईँको हात छामेर हेऱ्यो, त्यही भित्र त्यो हात छामेर राखिसकेपछि अनि यसो हेर्दा यो त्यो ठिक रहेछ भन्ने कुराहरू गरिसकेपछि हाम्रो भनौँ गङ्गा मुक्तान के भन्छ त्यसलाई हेर्नु, त्यसले अलिकति काम बिगार्यो त्यहाँ गुरु कहाँ। त्यहाँ बसिरहँदाखेरिमा गुरु कहाँबाट 8 लाख रुपियाँ पैसा उहाँले लिएर जानुभएछ। अनि जानु भइसकेपछि त्यो कुरो निक्ल्यो। गुरुलाई त यो कुरो त पैसा राख्ने गुरुले राख्दैन, के पनि राख्दैन, यतैतिर यसरी फ्याँकिराख्ने हो। अनि त्यो पैसा चाहिँ तपाईँको लिएर गइसकेपछि गुरुले चाहिँ तपाईँको भनौँ त्यो भित्रबाट उहाँको बुवा गुरु नै रणबहादुर भन्ने चाहिँ उहाँ चाहिँ तपाईँको महात्मा गुरु थियो, उहाँलाई भन्नुभएछ।
उहाँ बित्नुभयो।
अनि भन्नु भइसकेपछि गुरुले चाहिँ तुरुन्तै घर पुगेर चाहिँ खोजेर हेर्दाखेरिमा 6 लाख चाहिँ भेट्यो। 2 लाख रुपियाँ चाहिँ मासिसकेछ उहाँले। अनि 6 लाख भेटिसकेपछि त्यो 6 लाख उहाँको बाउले चाहिँ 6 लाख रुपियाँ फेरि त ल्याउनु भयो। त्यसपछि 2 लाख रुपियाँ चाहिँ उहाँले सोना चाहिँ के के किन्यो, के के गरेर चाहिँ सिधै आएछ अरे भन्ने कुरा भइसकेपछि उहाँ त्यहाँ फर्केर आउनलाई त गाह्रो भयो। अब मान्छेले सबैले सुनिसक्यो, सङ्घको मान्छेहरूले सुनिसकेपछि अनि उहाँको चाहिँ तपाईँको एउटा कमजोरी फेला परिसकेपछि हाम्रो साथीहरूले उहाँमाथि चाहिँ तपाईँको कब्जा जमायो। हाम्रो चाहिँ पूर्वोक्त लामा गुरुहरूले उहाँलाई चाहिँ तपाईँको कब्जा जमाएपछि गुरुप्रति तपाईँको उहाँलाई सायद प्रलोभन दिएछ, जम्मा 17 करोडको कुरो छ, त्यो 17 करोडको खेलवाड छ बिचमा, 17 करोड हो।
17 करोड चाहिँ के को लागि?
यही तपाईँको हाम्रो गुरु तपस्वी गुरुलाई हरेक कुराहरू चाहिँ तपाईँको बाट चाहिँ तपाईँको के अरे गर्नको निमित्त भनौँ न उहाँलाई चाहिँ तपाईँको हरेक कुरा चाहिँ तपाईँको के भन्छ यो बलात्कारीको कुरादेखि लिएर सारा कुराहरू लगेर उहाँलाई सिद्ध्याउने प्लानिङको लागि तपाईँको यो 17 करोड पैसा चाहिँ यो हाम्रो लामा यहाँको चाहिँ तपाईँको जुन क्याथोलिजम र हिन्दुजमको बिचमा त्यो 17 करोडले चाहिँ तपाईँको घुमाइराखेको हामीले चाहिँ तपाईँको के तथ्यहरू पाएको छौँ।
फेला पार्नुभयो।
हजुर,
यो 17 करोड चाहिँ कहाँबाट आयो?
यो चाहिँ तपाईँको मलाई के अरे लाग्छ केही कुरा सुनेको मैले चाहिँ भन्नाले चाहिँ अब हुनु त भन्नु हुँदैन भन्ने त होइन। उहाँले हाम्रो एउटा परमात्मा जस्तो मान्छेहरू के अरे मान्छे परमात्मा जस्तोलाई परमात्मा नमान्नेले हामीलाई के मान्थ्यो र है? यो चाहिँ सत्य कुरा चाहिँ मैले के भन्छु भने यसमा हाम्रो दलाइ लामाज्यूको ठुलो हात छ भन्ने कुरा
किन दलाइ लामाले त्यस्तो गर्नुपर्ने कारण चाहिँ के हो फेरि?
हो। यसमा के थियो भने त्यो दलाइ लामाले एउटा कुरो ल्यायो। हाम्रो मणि लामाज्यू हुनुहुन्छ, यहाँले चिन्नुहुन्छ है, पूर्व मन्त्री मणि लामाज्यू तपाईँको अध्यक्ष पनि हुनुहुन्थ्यो।
पूर्व मन्त्री।
त्यसलाई के भनेछ भने दिल्लीमा ठुलो प्रोग्राम राख्ने, दलाइ गर्ने दलाइ लामाले यो हाम्रो चाहिँ के अरे सम्बोधि धर्म सङ्घ गुरुलाई, मैत्री गुरुलाई चाहिँ तपाईँको दर्शन गरिसकेपछि दलाइ लामाको चाहिँ तपाईँको आयु बढ्छ अरे के, दलाइ लामाको आयु बढ्छ भन्ने कुरामा तपाईँको ठुलो कार्यक्रमको प्रोग्राम गरेको थियो। त्यो प्रोग्राममा यहाँ हाम्रो चाहिँ के अरे मणि लामा गुरुले, मणि लामा मेमेले कुरो राख्यो गुरुमा, गुरुले मान्नु भएन। अनि मैले उहाँलाई चाहिँ तपाईँको के भनेर चाहिँ आशीर्वाद दिने दलाइ लामालाई, धर्म गुरु भनेर कि राजनीतिक गुरु भनेर आशीर्वाद दिने, ल तिमी भन भनेर चाहिँ हाम्रो चाहिँ मणि लामालाई भन्नुभएको थियो गुरुले। हामी सबै स्वयं थियो।
तपाईँकै अगाडि भन्नुभयो।
हजुर। अनि त्यो भनिसकेपछि अनि त्यहाँबाट चाहिँ तपाईँको यो प्रोग्रामहरूमाथि छलफल गर्दा हाम्रो मणि लामा चाहिँ मेमे अहिले पनि हुनुहुन्छ, उहाँमाथि चाहिँ तपाईँको गुरुले चाहिँ तपाईँको उहाँलाई हटाइदिनु। हेर्नुहोस् है, संस्था अध्यक्षबाट तपाईँले काम राम्रो गरेको छैन, म माफ दिँदैन। बार बार माफ माग्यो उहाँले गुरुले, गुरुलाई, मणि लामा गुरुले के अरे मेमेले बार बार माफी माग्दाखेरि म माफ दिनु सक्दैन भनेर भन्नु। यो मेरै सामुन्ने, हाम्रै सामुन्ने धर्मसभा थियो हाम्रो।
अनि साथीहरू, हजुरहरूले आजको भिडियोमा थाहा पाइहाल्नु नै भयो होला कि रामबहादुर बमजनज्यूलाई फसाउने दलाइ लामा नै हो भनेर यहाँ भन्नुभएको। हजुरहरूले भिडियो त पुरा हेरेर आइसक्नु होला। र साथीहरू, आजको भिडियो मैले यहीँ बनाएको थिएँ, रामबहादुर बमजनज्यूको बारेमा केही भिडियो बनाएको थिएँ। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नुहोला, नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइबको बगल रहेको बेल आइकनलाई क्लिक गर्नु भन्दै भिडियो एन्ड गर्न चाहन्छु। थियो हस्त नमस्कार।